के तपाईलाई थाहा छ यो पटक तीजलाई लक्षित गरेर कति गीतहरू आएका छन् अनि यो पटक तिजका गीतहरूमा कति लगानी भएका छन्? आजको रंगमञ्च विशेषमा यही विषयमा चर्चा गर्दैछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। वर्षेनी ठूलो मात्रामा तिजका गीतहरू सार्वजनिक हुने गरेका छन्। यस वर्ष पनि त्यो क्रमले निरन्तरता पाएको छ। विशेष गरी लोक तथा दोहोरी गीतमा चलेका अधिकांश गायक गायिकाले तीज गीत गाउने गरेका छन्। अरू विधाका कलाकारले पनि ल्याउँछन्। एकजनाको स्वरमा दर्जनौं तीज गीत पनि सार्वजनिक हुने गरेका छन्। यसपालि शान्तिश्री परियारले मात्रै 60 वटा भन्दा बढी तीजको गीतमा स्वर दिइन्। त्यसमध्ये एउटा उनी स्वयंले आफ्नो लगानीमा आफ्नै युट्युब मार्फत ल्याएकी छन्। सुनिता बुढा छेत्रीको स्वरमा 40 भन्दा बढी गीत रिलिज छन्। पशुपति शर्मा, खुमन अधिकारी, खेम सेन्चुरी, रचना रिमाल लगायतका दर्जन भन्दा बढी गीत आएका छन्। उनीहरूले केही गीत आफ्नै आधिकारिक युट्युबबाट सार्वजनिक गरेका छन्। गीत ल्याउन कतै दर्ता गर्नुपर्ने वा अनुमति लिनुपर्ने नभएकाले पनि कति रिलिज भए भन्ने आधिकारिक तथ्याङ्क छैन। यद्यपि यसपालि सरसर्ती केलाउँदा 300वटा हाराहारी गीत आएको अनुमान भएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रिता थापा मगरले बताइन्। मगरका अनुसार कतिपय कलाकारले अन्य क्षेत्रबाट कमाएर जोगाएको पैसाले पनि तीज गीत ल्याउने गरेका छन्। वर्षमा एकपटक तीजमा मात्रै गीत ल्याउने कलाकार थुप्रै भएको उनले बताइन्। कतिपय व्यावसायिक गायक गायिकाले अरू बेला गीत नल्याए पनि तीजमा ल्याउने गरेका कारण संख्यात्मक रूपमा धेरै आउने गरेको मगरले बताइन्। विन्ध्यवासिनी म्युजिक प्रणालीका कार्यकारी निर्देशक सुभाष रेग्मी धेरैले रहर र पहिचानका लागि तीज गीतमा लगानी गरिरहेको बताउँछन्। उनका अनुसार कतिपय गीतमा 4-5 लाखदेखि 8-10 लाख रुपैयाँसम्म लगानी हुने गरेको छ। उनले यसपालि आफ्नो लगानीमा ल्याएको मैछोरीलाई गाह्रो भोमा 5 लाख रुपैयाँ खर्च गरेका छन्। कलाकारदेखि अरू कुरामा सम्झौता नगरी काम गर्दा लगानी बढ्ने उनी बताउँछन्। नभए औसतमा 2 देखि 3 लाख रुपैयाँसम्म लगानी हुन आउँछ। निर्देशक एवं कोरियोग्राफर मौसम हिमाली भिडियोको लगानी यकिन नहुने बताउँछन्। यस वर्ष उनको कोरियोग्राफी एवं निर्देशनमा तयार 15 वटा भन्दा बढी तीज गीत सार्वजनिक छन्। 2 देखि 3 लाख रुपैयाँलाई औसत लगानी मानेर हिसाब गर्दा 300 गीतमा 8 करोडदेखि 9 करोड रुपैयाँसम्म लगानी हुन आउँछ। तीजका गीतमा यति धेरै लगानी भए पनि प्रतिफल र मुनाफा भने न्यून मात्रै हुने गरेको छ। व्यावसायिक कलाकारले स्टेज कार्यक्रमलाई लक्षित गरेर गीत ल्याउने गरेका छन्। युट्युब लगायत प्लेटफर्मबाट लगानी उठाउने गीत कमै हुन्छन्। विन्ध्यवासिनी म्युजिकका कार्यकारी निर्देशक सुभाष रेग्मी 75% गीतले लगानी उठाउन नसक्ने बताउँछन्। दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष थापा मगर पनि धेरै गीतले लगानी उठाउन नसक्ने बताउँछिन्। यसपालि 300 हाराहारी तीज गीत आए पनि विगतमा जस्तो चर्चा छैन। राम्रा भन्दा उच्छृङ्खल गीतलाई लिएर धेरै चर्चा भइरहेको प्रतिष्ठानकी अध्यक्ष मगरले गुनासो गरिन्। विगतका वर्ष झैं यस वर्ष पनि तीजका गीतहरू विवादित बनेका छन्। यसपालिका तीजका गीतहरूमा पनि छाडा र अपाच्य शब्दहरूको प्रयोग गरिएको पाइएको छ। तीजलाई लक्षित गर्दै बजारमा थुप्रै गीतमा मौलिक परम्परामाथि प्रहार गरेको र धर्म, संस्कृति र सिङ्गो संगीत क्षेत्रलाई विकृत तुल्याएको भन्दै आलोचना भइरहेको छ। दिउला बरीलाई मादलु घन्काउँदै टिकटकमा भाइरल हल्लाएरै बिस्ताराले बोल्यो चियर्स बियर लगायत बोलका तीज गीतको पछिल्लो व्यापक आलोचना समेत भएको छ। केही दिन अघि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले यी गीतमाथि प्रतिबन्ध नै लगायो। लोक सञ्चारकर्मीको कदमलाई समर्थन गर्दै लोक तथा दोहोरी गीत प्रतिष्ठान, नेपाल म्युजिक भिडियो निर्देशक समाज लगायत केही संघ संस्थाले समेत विज्ञप्ति जारी गरेका छन्। माथि उल्लेखित गीत मात्र होइन, पछिल्लो समय बजारमा पोहोरदेखि बाँझो छखेत, सिमी बोडी लौका र चिचिन्डा, कामीदाईको कस्तो छ घन्ठोकाई, बुढो विदेश गयो भनी फुइलाउँछे, मायाको पोको चोखो छ चोखो, बिहे अगाडि म त दिन्न बरीलाई, बरीलाई हल्लाउन मन लाउँछ, लाजले छोपेको हल्लाएरै हो लगायत थुप्रै गीत भित्रिएका छन्, जसमा अपाच्य र दोहोरो अर्थ लाग्ने शब्दहरू प्रयोग भएकोले आलोचना हुँदै आएको छ। गीत मात्र होइन, कतिपय गीतमा बनेका भिडियोहरू पनि विकृतिले भरिएका छन्, जसको चर्को आलोचना भइरहेको छ। कतिपयले त समाजमा विकृति ल्याउने गीत संगीत र भिडियोसँग सम्बन्धित व्यक्तिहरूलाई कारबाही गर्दै युट्युबबाटै हटाउनु पर्ने आवाज उठाएका छन्।
बजारमा आएका विवादित तीज गीत गाउने गायिकामा प्रीति आले, शान्तिश्री परियार लगायत लोक तथा दोहोरी गीत प्रतिष्ठानका सदस्यका पनि छन्। प्रतिष्ठानले विकृति र विसङ्गति न्यूनीकरणका निम्ति लामो समयदेखि अभियान नै चलाउँदै आएको छ, तर उसकै सदस्य विकृति र विसङ्गतिबाट टाढा छैनन्। प्रतिष्ठानका व्यक्ति हुन् वा बाहिरका व्यक्ति, विकृति भित्र्याउने अब कसैलाई नछोडिने लोक तथा दोहोरी गीत प्रतिष्ठानको महासचिव शिव हमाल बताउँछन्। यस्तो क्रियाकलाप उद्दण्डता मात्र नभएर कानुनी अपराध समेत भएको उनको भनाइ छ। हमालको बुझाइमा गीत सङ्गीत भित्रिनुमा पहिलो हात तीजको सिर्जना, लेखन गर्ने स्रष्टा र सर्जकको हुन्छ। त्यसपछि मिडिया तथा दर्शक पनि दोषी हुन्। तपाईले यो पटक तीजलाई लक्षित गरेर ल्याइएका कतिवटा तिजका गीतहरू हेर्नु भएको छ र यो पटक निस्किएका तीज गीतहरू तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नछुटाउनुहोला है। अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईलाई विशेष विशेष धन्यवाद दिँदै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् है।